यो रास्कोट नगरपालिकाको वडा नम्बर 3 मा मेयर हेल्थ केयर कार्यक्रम अन्तर्गत घर दैलो स्वास्थ्य सेवा प्रदान कार्यक्रम भनेर ब्यानर राखिएको छ। रास्कोट नगरपालिकाले सिंहदरबारको अधिकार गाउँघरमा होइन, नगरको सेवा सुविधा समेत हरेक महिनामा हरेक कुनै वडाबाट नगरका सबै शाखाका सेवाहरू प्रवाह गर्ने गर्छ। आज सो अन्तर्गत कालीकोट जिल्लाको रास्कोट नगरपालिकाको वडा नम्बर 3 का समुदायलाई रास्कोट नगरपालिका को शाखा रहित सबै सेवाहरू यहाँ उपलब्ध गरिएको छ। मान्छेहरू यसरी सेवा लिन यहाँ झुमिरहेको अवस्था देखिराख्नु भएको छ। दर्शकवृन्द, हामी रेडियो प्रदेश आवाज मार्फत पनि प्रत्यक्ष प्रसारणमा छौँ। खबर कर्णाली अनलाइन पेज मार्फत हामी रेडियो प्रदेश आवाज 94 मेगाहर्जमा पनि प्रत्यक्ष प्रसारणमा छौँ। यसभन्दा अगाडि नगर प्रमुख धर्मराज साई, उपप्रमुख मणिराज बराल लगायतको टिमले एक समारोहका बीच यहाँ उद्घाटन गरेर गइसकेको यो घर दैलो सेवा प्रवाह शिविरको यहाँ उद्घाटन भइरहेको अवस्था छ। यहाँ विभिन्न सेवाहरू स्वास्थ्य शाखाले गर्भवती चेक जाँचदेखि भिडियो एक्सरे लगायतका हरेक सेवा सुविधा उपलब्ध गराउने गर्छ भने पशु शाखाले पशु चिकित्सकीय सेवा उपलब्ध गराउने गर्छ, अर्थात् पशु पक्षीहरूका रोग निवारणका काम गर्छ। त्यस्तै कृषिले कृषकहरूलाई बिउ बिजन वितरण गर्ने, बाली रोग नियन्त्रण लगायतका कामहरू गर्ने गर्छ र यहाँ देखिराख्नु भएको छ। त्यस्तै पञ्जीकरण शाखाले घटना दर्ता, मृत्यु दर्ता, बसाइसराई जस्ता व्यक्तिगत घटनाहरू पनि एक दिन दर्ता गर्ने गर्छ र सामाजिक सुरक्षा भत्ता कार्ड जुन अपडेट गर्नुपर्ने हुन्छ त्यो पनि यहीँ गर्ने गर्छ यो शिविरमा। बस्नु बस्नु। यसरी यहाँ स्वास्थ्य शिविरका लागि बिरामी पूर्जा वितरण हुने गर्छ। यहाँ देखिराख्नु भएको छ, झन्डै यहाँ धेरै मान्छेहरूले सेवा सुविधा लिने, घर दैलोमा डाक्टरहरू आएपछि रास्कोट अस्पतालका डाक्टरहरू यहाँ सेवा दिन उपस्थित भएको अवस्था छ। यहाँ लाइन लागिराख्नु भएको छ।
तपाईँ कति वर्ष हुनुभयो अहिले? ल बस्न हुने त। कति वर्ष बेस? कति?
ए मेरो हो।
के समस्या भएर आउनुभयो? खकार आउँछ? खकार खोकी कस्तो आउँछ? खकार कस्तो आउँछ? सेप कस्तो आउँछ? कालो, पहेँलो, सेतो, रातो? सेतो आउँछ। स्यासे हुन्छ कि नै? स्यासे
रुगाखोकी लाग्ने, ज्वरो आउने त्यस्तो केही समस्या छ?
चुरोट खानुहुन्छ? चुरोट खानुहुन्छ कि नै? चुरोट किन खानुहुन्छ? कति भयो अहिले छुट्नुमा? चुरोट खाने होइन। के
अरू त केही समस्या छैन नि हजुरलाई है?
काम नगरिकन बस्नु पर्छ त्यसो भए।
अगाडि नसर्नु होला है।
कति भयो अहिले दुख्न थालेको?